Hello everyone, good morning DXN, नमस्कार।
hello, नमस्कार। आज हामी डिएक्सनको विषयमा केही कुराहरू गर्नेछौँ र उहाँको अनुभवमा भएको कुराहरू, डिएक्सनप्रतिको कुराहरू चाहिँ म उहाँलाई केही एक दुईवटा क्वेसनहरू गर्छु र उहाँको अनुभवको हिसाबले उहाँले चाहिँ जवाफ दिनुहुनेछ।
गर्नुहोस्।
हेलो, नमस्कार।
नमस्कार, good morning DXN.
Good morning DXN. जस्तै सर, यो तपाईँको अनुभवमा
हजुर,
डिएक्सनबाट के के कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ त तपाईँको अनुभवमा?
म भन्न चाहन्छु भने संसारमा धेरै कुरा चाहिएको मान्छेले, तर त्यति भन्न त सक्दैनौँ हामी तपाईँ, तर जस्तो हुन्छ नि सैटै सैटै वर्डले एउटै कुरो सोध्नुहोस्। तपाईँको जुन क्वेसन छ नि, क्वेसन भनेको यो संसारमा क्वेसन गर्ने पनि एउटा राम्रै कुरो हो।
हजुर।
कुनै पनि शब्द, कुनै पनि यस्तो संसारमा तपाईँ सम्झिन सकेको छैनौ भने, तपाईँले चाहिएको हो भने तपाईँ क्वेसन गर्नुहोस् के कतै पनि गएर। त्योभन्दा पनि बढी आफूसित क्वेसन गर्ने हो भन्ने मलाई भन्न खोजेको। संसारमा मान्छेलाई धेरै कुराहरू चाहिएको हो र संसारकै सबैभन्दा सबै कुरो दुईटै तिनटै चिजमा आउँछ भनेको सबैभन्दा पहिला मानिसले चाहिएको हो स्वास्थ्य, त्यसपछि चाहिएको हो पैसा, र पैसा छ भने स्वास्थ्य छैन भने मान्छेसित त्यो फेरि खुसी छैन है।
हजुर।
पैसा छ धेरै तर स्वास्थ्य छैन उहाँसित, त्यो लाइफमा कहिले पनि खुसी खुसी बस्न सक्दैन। तर स्वास्थ्य छ र पैसा छैन भने अब उहाँको जीवनमा कहिले पनि खुसियाली आउँदैन। किनकि हामी तपाईँलाई थाहै छ अहिलेको बेलामा टेक्नोलोजीको संसारमा पैसा भन्ने तत्त्व अहिले अक्सिजन जस्तो काम गरेछ मानिसको जीवनमा क्या, अक्सिजन जस्तो काम गरेछ।
हजुर।
पैसा नभएर थुप्रै कुराहरू यस्ता छैन संसारमा तपाईँले पाउन सक्दैन। र सबै मान्छे पहिला पैसैको कुरो गर्छ, हेल्थको स्वास्थ्यको कुरो गर्दैन। तर डिएक्सनमा सबैभन्दा पहिले स्वास्थ्यकै कुरो गर्ने मान्छे तपाईँले भेटिन्छ। जीवनमा बाँच्ने, जिउने, खाने कसरी हो? पैसा त हामी तपाईँ यहाँ धेरै प्राप्त गर्छौँ, धेरै कमाउँछौँ,
हजुर।
र पैसाको साथमा यहाँ एउटा राम्रो पहिचान, हामी तपाईँ एउटा मान सम्मान पाउने ठाउँ हो। यहाँबाट हामी तपाईँ एउटा संसारमा राम्रो उद्देश्य लिएर जान्छौँ आफ्नो गाउँ समाजमा भनेको।
हजुर।
र स्वास्थ्य र पैसा र तेस्रो अर्को चिज रहेछ भनेको टाइम। यो तिनटै कुरोमा संसार आउँछ, त्यसपछि आउँछ ह्याप्पिनेस। यो तिनटै कुरो छ तपाईँसित भने तपाईँ रियलमा वेलनेस लाइफमा इन्ट्री गरेछ। फाइनेन्सियल फ्रिडम लाइफ भनेको तिनटै कुरो तपाईँसित छ भने सबैभन्दा पहिला हेल्थ हुनु पर्यो, त्यसपछि तपाईँसित वेल्थ हुनु पर्यो, त्यसपछि तपाईँसित टाइम हुनु पर्यो। पैसा छ भने, स्वास्थ्य छ भने टाइम पनि हुनु पर्यो तपाईँसित इन्जोय गर्नलाई, आफ्नो फ्यामिलीसित, आफ्नो साथीसित, आफ्नो रिलेसनसिपमा आफूलाई आफैले समय दिने समय हुनु पर्यो के। तपाईँसित धेरै सम्पत्ति छ र स्वास्थ्य पनि राम्रो छ र तपाईँसित टाइम छैन भने फेरि ह्याप्पिनेस आउँदैन क्या सर, खुसी आउँदैन के, तपाईँ खुसी खुसी बस्न सक्दैन। त्यही भएर यो तिनटै कुरो हुनुपर्छ जस्तो लाग्दछ।